परराष्ट्र मामिला र कूटनीतिका विविध पक्षहरूमा अध्ययन, अनुसन्धान र प्रकाशन गर्न तथा कूटनीतिक कर्मचारीहरूको लागि तालिम प्रदान गर्ने संस्थाको रूपमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई सुदृढ तुल्याउने तथा यसलाई साधन स्रोत सम्पन्न गर्दै लैजान मन्त्रालय क्रियाशील रहेको छ। देशको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा परराष्ट्र मन्त्रालय प्रतिबद्ध छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 8 बमोजिम नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीति र निरन्तरता दिइएको छ। देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित र पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाइने विश्वास व्यक्त गर्दछु। अहिले नियुक्त गर्ने भनेर क्याबिनेटबाट अगाडि आएका राजदूत सम्बन्धी अन्ततः हामी यहाँ सुनवाई समिति मार्फत पनि र अन्य सबै कागजातहरू हेरेर मात्रै त्यसलाई अन्तिम रूप दिइने जानकारी पनि म गराउन चाहन्छु।